नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईहरूको माझमा। यो सामग्री अन्त्यसम्म हेरेर तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने लाइक र शेयर पनि गर्नुहोला। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणलाई लिएर सरकारले कडा सुरक्षा व्यवस्थाको तयारी गरेको छ। गृह मन्त्रालयको निर्देशन अनुसार राजधानी जनकपुर लगायतका स्थानमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्वराज पोखरेलले आफ्ना मातहतका वृत्तलाई काठमाडौँको सुरक्षा कडा बनाउन निर्देशन दिएका छन्। सुरक्षा योजना अनुसार राजधानीमा सर्च अपरेसन समेत सुरु गरिएको छ। शंकास्पद गतिविधिमा लागेका व्यक्तिको निगरानीदेखि जाँच समेत गर्न आदेश भएको ब्रिफिङमा सहभागी एक प्रहरी अधिकृतले बताएका छन्। उनले दिउँसो र राति दुवै समयमा कडा सर्च अभियान र निगरानी गर्ने निर्देशन भएको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी वैशाख 28 गते नेपाल भ्रमणमा आउने भएका छन्। मोदीको यो तेस्रो नेपाल भ्रमण हुनेछ। यद्यपि संविधान जारी पछि भने यो उनको पहिलो भ्रमण हुनेछ। वैशाख 28 गते मोदी जनकपुर समेत जाने कार्यक्रम रहेको भारतीय र नेपाली अधिकारीलाई उद्धृत गर्दै हिन्दुस्तान टाइम्सले जनाएको छ। यसअघिको भ्रमणमा मोदीले जनकपुर जाने इच्छा देखाए पनि उनी जान पाएका थिएनन्।